आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ चोइस डिजिटल युट्युब च्यानल। यसै गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 घोरममा छु। अहिले यहाँ अँधेरी खोलाको पुल बन्दैछ। यो जुन तपाईँहरूले देखिरहनु भएको पारिपट्टिको स्थान सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 11 पर्दछ भने उता देखिरहनु भएको यो चाहिँ धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 घोरमतर्फ पर्दछ। यो तपाईँहरूले देखिरहनु भएको दुधौली नगरपालिका वडा नम्बर 11 धनसरी पर्दछ। अहिले तपाईँहरूले देखिरहनु भएको यो धनुषा र सिन्धुली जोड्ने अँधेरी खोलाको सिमनाको पुल हो यो। अहिले यो पुल निर्माण कार्य हुँदैछ। धनुषा र सिन्धुली जोड्ने अँधेरी खोलाको पुल मध्य प्रदेश अनि गणेशमान चारनाथ नगरपालिका र वडा नम्बर 5 को संयुक्त लगानीमा यो निर्माण भइरहेको छ। यो पुल 3 करोड 40 लाखको लगानीमा निर्माण हुँदैछ। आदरणीय दर्शकवृन्द, अहिले म यो सिन्धुली जिल्ला र धनुषा जिल्लाको सिमना यो अँधेरी खोलामा छु र अहिले यो पुल निर्माण भइरहेको छ। यसै पुलको विषयमा म यहाँका मिस्त्रीसँग केही कुरा गर्न चाहन्छु। हजुर नमस्कार।
नमस्कार हजुर।
अनि यो पुल कहिलेदेखि सुरु गर्नुभयो त यहाँ?
साल महिना दिन जति भयो।
भर्खर यो महिना एक महिना मात्रै भयो यो। अनि पहिलेदेखि भएछ भन्थ्यो त,
पहिलाको कामहरू त सालभर जति भइसक्यो।
सालभरि जति भइसक्यो, अहिलेसम्म भएको छैन।
हजुर।
के कारणले यहाँ रोकिएको यो काम?
त्यो बर्सातको कारणले पहिला रोकेको थियो होइन, फेरि अनि चालु भइसकेको छ, महिना दिन त भयो।
अनि यो यहाँको ठेकदार चाहिँ कहाँ हुनुहुन्छ अहिले?
त्यो मर्चैयामा हुनुहुन्छ अहिले।
मिर्चियामा।
हजुर।
कुन कन्ट्राक्टरले लिएको यो? यो ठेक्का कुन चाहिँ कन्ट्राक्टरले लिएको, कुन कम्पनीले लिएको?
ऊ कन्स्ट्रक्सन पुछेको।
पुछ्नु पर्छ, सोध्नुपर्छ। कन्डिसनको चाहिँ अहिले थाहा भएन मलाई। गिरी नेपाल हो।
होइन त भन्नु,
कौन कन्स्ट्रक्सन हो नहीं क्या था?
गिरी नेपाल।
यो ग्रिन नेपाल हो।
हजुर।
ग्रिन नेपाल भन्दा कुन यो ग्रिन नेपालको चाहिँ योबाट कन्ट्राक्टले गरेको हो यो?
हो हजुर।
अनि कति करोडको यो लगानीमा बन्दैछ यो?
लगभग त्यही 2-3 करोड, 3 करोड मान्नुहोस् न, 3 करोड।
अनि यहाँ भन्छ अनि कति 3 करोड 40 लाख भन्ने कुरा आएको छ नि त, तपाईँलाई थाहा हुँदैन यस्तो कुराहरू?
यस्तो कुरा हामीलाई त थाहा हुँदैन त्यो कुरा सबै।
यस्तो हामीहरूलाई थाहा हुँदैन किन त्यो अब काम गर्न मान्छे हामीहरू ठेकदारलाई थाहा हुन्छ।
अब यो ठेकदारलाई थाहा हुन्छ। तपाईँहरूलाई हाजिरामा हो कि तपाईँहरू यो ठेक्का हो?
हाम्रो ठिका होइन, हाम्रो ठेकदारको चाहिँ ठिकामा छ होइन, हामीहरू काम गर्न मान्छे हो हाजिरामा,
हाजिरा
हाजिरा कति दिने गर्छ तपाईँहरू? मिस्त्रीको कति छ, लेबर कति छ नि?
मिस्त्रीको 1000 रुपियाँ छ, अनि लेबरको 700 छ, अनि हेल्परको काम हेरी हेरी मिस्त्री ठुलो सानो भयो भने त्यसको 800 900 सबै हुन्छ।
जसरी छ जसरी पैसा छ।
अनि भन्दाखेरि यो कहिलेसम्म यो पुल तयार हुन्छ त?
अब लगभग त्यही तपाईँको 2 महिनाभित्रमा पुल फाइनल हुन्छ।
यो
हो,
ए हजुर।
अब यो माघ फागुन चैतमा फाइनल हुन्छ।
फाइनल हुन्छ।
अनि अहिले जुन सिन्धुली जिल्ला र धनुषा जिल्लाको यो सिमनाको यो गाडी ओहोरदोहोर हुन्छ, वारपार हुन्छ।
हो, वारपार हुन्छ। 2 महिनापछि गाडी चढाउन मिल्छ।
ए भन्दाखेरि अहिले द्रुत गतिमा चलिरहेको छ यो काम।
हजुर।
अहिले तपाईँहरू कर्मचारी कतिजना हुन्छ यहाँ काम गर्ने?
9 जना।
9 जना हुनुहुन्छ।
हजुर।
ए भन्दाखेरि अब यो 2 महिनामा तयार हुन्छ।
हुन्छ।
हो, 2 महिनामा
ए अनि ठेकेदार यहाँ हेर्नु आउनुहुन्छ हुँदैन?
आउँछ,
आउनुहुन्छ, सधैँ दिन आउनुहुन्छ।
अनि इन्जिनियर साहेब
सबैजना आउँछ।
इन्जिनियर साहेब पनि आउँछ।
इन्जिनियर आइरहनुहुन्छ?
हजुर।
ए
एक दिन 2 दिनमा इन्जिनियर सर पनि आएर हेरेर जान्छ।
हजुर हजुर। ए भन्दाखेरि यहाँदेखि उतातिर सिन्धुली जिल्ला पऱ्यो होइन?
हजुर।
हजुर हजुर,
यहाँदेखि यतातिर धनुषा जिल्ला, यता गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 यो घोरमतिर पर्यो र उता चाहिँ सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 11
5 हो।
हजुर।
के अरे धनसरी पऱ्यो होइन त?
हजुर
हो हो।
अनि धनसरीको यो जुन सिन्धुली र धनुषाको यो अँधेरी खोला सिमना पऱ्यो होइन त?
हो, अन्धेरी सिवान पर्यो।
भन्दाखेरि दुई महिना तयार हुन्छ।
हुन्छ।
हो।
ल, यति सुझाव दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
ल, धन्यवाद।
ल, आदरणीय दर्शकवृन्द, अहिले यो सिन्धुली र धनुषा बिचमा पर्ने अँधेरी खोलाको पुल द्रुत गतिमा निर्माण हुँदैछ। अहिले यहाँ जुन अँधेरी खोला पुलको लागि फर्मा बनाउँदैछ। हजुर नमस्कार, तपाईँको शुभ नाम के हो नि?
हजुर नमस्कार सर, नमस्कार। हजुर मेरो राजकुमार राई।
राजकुमार राई हो।
हजुर
अनि यहाँ के गर्दै हुनुहुन्छ तपाईँ?
यहाँ पुलको लागि फर्मेट बनाउँदैछु, फर्मा ठोक्दैछु।
फर्मा ठाउँ
हजुर फर्मा बनाउँदै हो।
पुलको लागि भन्नुभयो।
हजुर पुलको लागि।
ए, कतिवटा बनाउनु पर्छ यस्तो?
हो यसको यो साइजको चाहिँ अब 10वटा अरे।
हजुर
हिजो योभन्दा ठुलो साइजको बनायो 10वटा, बन्दैछ, ठोक्दैछौँ, बन्दैछ।
हजुर। अनि कहिलेसम्म सक्छ होला यो पुल?
हो यसले यतिसम्म चाहिँ भन्नु सकिन्न अब कहिलेसम्म बन्छ भन्नु चाहिँ होइन, तर काम चाहिँ हुँदैछ, तर यतिसम्म बन्छ भनेर चाहिँ म पनि भन्नु सक्दिनँ।
हजुर। ए, अनि यो कुन यो अहिले जुन पुल बनिरहेको छ कुन ठाउँ हो यो? कुन जिल्ला पऱ्यो, कुन ठाउँ पऱ्यो यिनीहरू?
यो धनुषा जिल्ला नगरपालिका गणेशमान चारनाथ 5।
भन्दाखेरि उतापट्टि चाहिँ जे यो अँधेरी खोला पुल बन्दैछ होइन त?
हजुर अँधेरी खोला सिन्धुली र धनुषा जोडिने पुल बन्दैछ।
ए, यो कहिलेसम्म तयार हुन्छ होला त?
अब भनेको नि हजुर यो कुनै छैन, ठेगानै छैन, कहिलेसम्म बन्छ कहिले बन्छ बन्दैन त्यो म भन्न सक्दिनँ।
अनि जुन अहिले फर्मा ठोकिराख्ने जुन पुलमा फर्मा ठोकिराख्ने मिस्त्रीहरू भन्छ, यो दुई महिनाभित्रमा कम्प्लेन हुन्छ भन्ने कुरा गरे नि त।
खोइ उहाँहरूलाई ठेकेदार साहबहरूलाई थाहा होला, मलाई थाहा छैन, अब थाहा छैन यसबारे।
ए, यति सुझाव दिनुभयो, धन्यवाद है त।
हजुर धन्यवाद हजुर।
यो गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 घोरमदेखि कैद गरेको यो दृश्य हो। जुन तपाईँहरूले पारिपट्टि देखिराख्नु भएको छ त्यो चाहिँ सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 11 धनसरी पर्छ। घोरम हुँदै केसरदमार, चिसापानी, गोदार जाने बाटो हो यो। गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 घोरम गाउँ हो। आज म गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 घोरममा छु र यसै स्थानका बासिन्दा श्री जितबहादुर सुनवारजीसँग म यही गाउँको सेरोफेरोको वास्तविक कुराहरू कोट्याउन जाँदैछु। हजुर दाजु नमस्कार।
नमस्कार,
ए, हजुरको शुभ नाम?
जितबहादुर सुनवार।
यो घोरम भन्ने स्थानमा हुनुहुन्छ होइन?
हजुर, हामी गणेशमान चारनाथ नगरपालिका 5
अनि यो कुन गाउँ हो यो घोरम?
गोरम।
तपाईँको जन्मस्थानै यहीँ हो?
होइन, मेरो जन्मस्थान सिन्धुली जिल्ला 13 नम्बर वडा
हजुर
माथि नै जन्मेको।
हजुर।
अनि भर्खरै चाहिँ अब भर्खर भर्खर जन्मे यहाँ झरेको।
यहाँ झर्नुभयो कति सालमा झर्नुभएको? यहाँ
यहाँ झरेको म 15 साल भयो।
भर्खर 15 साल हुनुभयो। भन्दाखेरि अहिले यहाँको वातावरणहरू, यहाँको जुन विकासहरू कतिको फलिफाप भइरहेको छ त? यहाँको वडा अध्यक्षले कतिको तपाईँहरूको कुराहरू लिनुभएको छ त?
यहाँको विकास भनेको होइन, हामीले पछ्यायो भने मात्रै उनीहरूले दिने हो, हामीले पछ्याएन भने उनीहरूले दिँदैनन्।
हजुर, उनीहरूले पछ्याएन भने दिँदैन। वडाले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
यो गाउँमा राम्रो बाटो खुलोस् होइन, अनि राम्रो वातावरण होस्, अनि सबैजना हामी हाँसी खुसी हिँड्नु जस्तो मन लाग्छ।
हजुर।
अनि तपाईँहरूले यहाँ पानीको सुविधा के कस्तो छ त?
पानीको सुविधा हामीले इनार खनेछौँ, इनारबाट मोटरबाट चलाउँछौँ।
ए भन्दाखेरि इनार तपाईँहरू आफ्नै निजी गर्नुभयो कि वडाले?
निजी, वडाले दिएको छैन अहिलेसम्म।
वडाले दिएको छैन। अनि तपाईँलाई वडालाई के भन्न चाहनुहुन्छ?
वडालाई हामीले के भन्न चाहन्छौँ भनेदेखि हाम्रो यो खाने पानी अनि यो वस्तुले खाने पानी, यो चाहिँ जाली कलपट अब के दिन्छन्, दिएदेखि अलि उत्तम हुन्थ्यो भन्ने कुरो हामीले सोचेको छ।
हजुर, अनि अहिलेसम्म यो घोरम भन्ने गाउँमा तपाईँहरूको यो ठाउँमा वडाले अहिलेसम्म के के विकास दिएको छ त तपाईँहरूलाई?
अहिले वडाले खासै त मैले त देखेकै छैन भाइ।
वडाले केही दिएको छैन।
दिएको छैन।
अनि यहाँनिर सानोतिनो यहाँनिर दुईवटा पुलहरू पनि बनाए भन्ने कुरा
सानोतिनो यो पुलहरू यो पहिलेको बजेट हो, 71-72तिर त 74 अब
कहिले कसको कुन चाहिँ वडा अध्यक्ष हुँदाखेरि बनाएको यो पुल?
यो वडा अध्यक्ष एउटा दुईटामा जयचन्द्र
जयचन्द्रले जैनेन्द्र भट्टराईले बनाइदिएको,
भट्टराईले दिएको अरे भन्छन्। अब
तपाईँलाई थाहा छैन। अनि तपाईँहरूको यहाँनिर स्कुल जानुपर्दा कहाँ जानुहुन्छ?
हामी हाम्रो स्कुल जाँदाखेरि उदयपुर,
बच्चाहरू स्कुल जाँदाखेरि कहाँ जानु? उदयपुर जानुपर्छ।
उदयपुर उहाँ काली खोला भन्नेमा।
हजुर,
अनि यहाँ भनेको त हाम्रो 3 कक्षाको बनाएको थियो, त्यही पनि अब त्यो पढेँ, 3 कक्षासम्म पढेँ, अनि त्यहाँबाट छुटेर उता उता गएका छन्।
अहिले अर्कै जिल्लामा जानुपर्ने स्थिति छ यहाँ।
उदयपुर
भन्दाखेरि तपाईँहरूको जुन प्रजातन्त्र आयो 2046 सालदेखि 47 सालदेखि प्रजातन्त्र यहाँ आयो।
आयो।
अनि यो 2047 सालदेखि यता यो गाउँमा कुनै प्रतिनिधि सदस्य या वडा अध्यक्ष पदमा जित्नुभएको छ?
यहाँ प्रतिनिधि भन्दाखेरि अब वडामा जयचन्द्र अघि भनिदिइहालेँ होइन।
हजुर, होइन, तपाईँको यो घोरम भन्ने गाउँमा
होइन, यहाँ यो गाउँमा त कोही पनि छैन, त्यस्तो मान्छे नै छैन,
जुन अहिले जुन 2047 सालदेखिको प्रजातन्त्र आएकोदेखिको यो घोरममा सदस्यसम्म बने छैन, किन
छैन। कोही उठेन होइन, कोही
नउठेको हो कि नजिताको यहाँ?
होइन, नजितेको होइन, नउठेको होइन, लेखापढी नभएको। अब केटाहरू छ ती सबै परदेश जाने, अनि हामी बुढापाका अब को जान्दछ त नि, लेख्न लेखिराख हुन्छ भनेर त्यसैमा मात्रै अडेको छ हामी।
हजुर हजुर। अब यो ठाउँमा स्कुल पनि छैन।
स्कुल छ, स्कुल छोटकी भन्ने ठाउँमा छ 3 कक्षासम्मको,
कहाँ छ स्कुल? कहिलेदेखि स्थापना गरेको थियो?
यो 2072 सालदेखि गरेको।
2072 सालदेखि। अनि यहाँ 3 कक्षा पढेपछि कहाँ जानुपर्ने छ पढाइ?
काली खोला
काली खोला, अर्कै जिल्ला।
अर्कै जिल्ला,
कुन जिल्ला पर्छ त्यो काली खोला भन्ने?
काली खोला भन्ने उदयपुर जिल्ला।
उदयपुर जिल्ला। अनि यो जुन कमला खोला भन्दा उतापट्टि उदयपुर।
यो झोलेङ्गे पुल छ नि, त्यो झोलेङ्गे पुल तरेर गएपछि ठ्याक्कै पुगिन्छ काली खोला।
हजुर हजुर, काली खोला।
त्यहाँबाट बेलसोत पुगिन्छ, त्यहाँबाट गराँस।
ए भन्नाले अब यो के अरे यो जुन घोरम भन्ने ठाउँमा अब विकासको सिलसिलामा वडा अध्यक्षको नजर केमा गइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
वडा अध्यक्षले यो हामीले धेरै नै खेपेका छौँ के, यस्तो गाह्रो के के जाति।
हजुर
अब उहाँहरूको पनि ससुराली त्यहीँ हो, उहाँको पनि ससुराली त्यहीँ हो, मेरो पनि छोरीचेलीहरू आउँछन्।
हजुर।
यसो खुर्र अटो सटो चल्दैदेखि सबैलाई भलो हुन्थ्यो भन्नु जानेको
त्यो त पुल बन्दैछ, त्यो त भइहाल्छ। भन्दाखेरि अरू अरू कुरा गरेको के मैले। ल त यति कुरामा धन्यवाद है त।
हुन्छ।
ल त ल ल धन्यवाद। यो गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 घोरम गाउँ हो यो। यो अहिले तपाईँले देखिरहनु भएको यो कमला खोला हो र यो झोलङ्गे पुल उदयपुर जिल्लाको काली खोला र धनुषा जिल्लाको घोरम जोड्ने यो झोलङ्गे पुल हो। नमस्ते, तपाईँको नाम के हो? सरिता माझी। यसलाई कुन ठाउँ भन्छ त नि?
ए घोरम भन्नाले यहाँ के यो होटल हो कि पसल हो त?
पसल सानो होटल छैन।
होटल होइन यो?
होइन।
यहाँ के के चिज पाइन्छ खानलाई?
यहाँ यस्तै चटपटेहरू,
हजुर, चटपटेहरू पाइन्छ। ए अनि अरू केही पाइँदैन?
अरू केही पाइँदैन, यस्तै हो।
यो अहिले मैले देखिरहेँ नि यो पुल, यो झोलङ्गे पुल, यो पुल कहाँ जाने पुल हो? यो झोलङ्गे पुल छ नि यो?
यो?
हजुर,
यहाँदेखि यहाँ चौखाल, यहाँदेखि जान्छ
बेलसोसम्म जान्छ। ए भन्दा तपाईँको पसल कतिको चलिरहेछ?
अलिअलि।
अलिअलि, हल्का फल्का। अनि तपाईँहरूको यो घोरम गाउँमा खास भन्नु भने के समस्या छ तपाईँहरूको यो घोरम गाउँमा चाहिँ? समस्याहरू त केही छैन होला नि त? यसो गाउँको वातावरण, बाटोघाटो, यसो खाने पानीहरू सुविधै होला नि त?
अब सुविधै छ भन्नु पर्ला।
तपाईँहरू कुन स्कुल, कहाँको स्कुलमा पढ्नु जान्छ?
हामी?
हजुर।
अहिले पढ्दैन, पहिला चाहिँ यता धनसरी जान्थ्यो।
धनसरी?
हजुर।
धनसरी भने कुन जिल्ला पर्यो?
धनसरी यता।
हजुर।
सिन्धुली।
यो चाहिँ कुन जिल्ला हो यो चाहिँ?
धनुषा।
धनुषा जिल्ला कुन नगरपालिका थाहा छ?
हाम्रो?
कति नम्बर वडा, कति नगरपालिका कुन हो?
गणेशनाथ।
कसेर अलिक राम्ररी भनौँ न, प्रष्ट भनौँ त।
ए गणेशनाथ 4 ए के हो मलाई।
ल, अनि आफ्नो अनि कति पढेको नानी?
7 क्लास।
कति भन्नुभयो?
हजुर।
कति क्लास पढ्नु भन्नुभयो?
7 क्लास।
7 क्लास पढ्नुभएको। धनसरीमा, सिन्धुली धनसरीमा पढ्नुभयो।
हजुर।
अनि यहाँनिर स्कुल थिएन र? यो घोरोमा स्कुल छैन?
थिएन, यहाँ छैन।
अहिले पनि छ कि छैन?
अहिले पनि छैन, अहिले यता कालीखोला जान्छ।
कालीखोला नजिक कालीखोला पर्छ।
हजुर।
कति कक्षासम्म छ कालीखोलामा?
यहाँ 10 क्लास।
अनि भन्दाखेरि अनि 10 कक्षासम्म छ। कुन जिल्ला हो त्यो कालीखोला भन्ने चाहिँ?
कालीखोला यता उदयपुर।
हजुर, उदयपुर जिल्ला हो। ए भन्दाखेरि यहाँनिर जे होस् यहाँ राम्रो, जे होस् वडाले, यहाँ वडा अध्यक्षहरूले यहाँ राम्रोसँगले वडाले केही विकासहरू गरेछ कि छैन?
के गर्नु, यता भर्खर यहाँ पुल चाहिँ बन्दैछ अहिले।
कहाँको पुल बन्दैछ त?
उ यहाँनिर खोल्सी छ नि त्यहाँ।
हजुर।
त्यो यता धनसरी जाने र अनि हाम्रो यतातिरको यहाँ बिचमा।
त्यो भएपछि सुविधा हुन्छ।
अब हुँदैछ, अब हुन्छ होला।
हाम्रो यो वडाको चाहिँ अध्यक्ष को होला तपाईँलाई थाहा छ? अध्यक्षको नाम के होला?
यहाँको?
हजुर, अध्यक्षको नाम, यो वडाको अध्यक्षको नाम चाहिँ के होला?
यहाँको त को हो?
अध्यक्षको नाम थाहा छैन? हाम्रो यहाँ वडाको, आफ्नो वडाको अध्यक्ष नाम थाहा छैन।
उहाँ तलको ऊ हो
ए
जयन्त हो नि। एक नम्बरको अध्यक्ष जयन्त भन्ने उहाँको।
1 नम्बर, 5 नम्बर वडा हाम्रो होइन यो?
5 नम्बर उहाँ चिसपानीको अध्यक्ष हो।
नम्बर।
त्यही त, यहाँ छ कि छैन थाहा भनेर यसो सोधेको कि। भन्दाखेरि यो घोरममा जे होस् विकास त भइरहेछ।
भइरहेछ।
ए भन्दाखेरि अब तपाईँहरूको पढाइ चाहिँ यहाँ चाहिँ स्कुल छैन?
छैन।
ए ल, यति सुझाव दिनुभयो, धन्यवाद है त।
हुन्छ।
घोरम र तित्रियाको सिमानामा बसेर यो सिन कैद गर्दैछु। यो तित्रिया गाउँ हो र यहाँनिर खाने सुर्ती देखेको छ र यहाँ बोतलमा विभिन्न फुलका बोटहरू राखिएको छ।